चाबेलकोमा गयौ?
हजुर।
अब चाबेलकोमा गयो, म त त्यही भने जस्तो लाग्यो, त्यहीँ गएँ पछि लाग्छ।
ए हजुर। सक्छ सक्छ भाइहरू। नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठान।
बाबु जाऊ खाऊ। सबैलाई हो। हाम्रो छुट्टिएला नि त भाइ।
भाइको नाम?
मेरो सञ्जय भुषाल।
सञ्जय भुसाल। कहाँ हो घर?
घर धादिङ।
धादिङ हो। अनि अहिले यो क्लाइम्ब गर्यो, भाइलाई कस्तो लाग्यो यो क्लाइम्बिङ?
एक्साइटिङ। फर्स्ट टाइम गरेको, रमाइलो भयो।
एक्साइटिङ। के को लागि यो क्लाइम्बिङ गर्दैछ भाइ?
यो हाम्रो बिएचएमको लागि त्यो ट्रेनिङ भइरहेछ, त्यसको लागि चाहिँ गरेर।
यो फर्स्ट टाइम हो?
हजुर।
कस्तो लाग्यो?
रमाइलो भयो। पछाडि हेरेन, पछाडि हेरेर चाहिँ डर लाग्थ्यो होला।
रमाइलो भयो। माथितिर हेरेर डर लागेन होइन? Thank you.
एकछिन लाउन त देऊ यार।
ओके, कम अन। बिस्तारै बिस्तारै निर्जला। Come on, Nirjala, come on.
ल, कहाँबाट हो?
म सर्लाहीबाट हुन चाहिँ यहाँ चाहिँ यता मैतेबिल।
कस्तो फिल भयो यो क्लाइम्बिङ गर्दाखेरि?
मेरो फर्स्ट एक्सपिरियन्स थियो, मलाई गरे गरे भयो कि एकैचोटि।
डर लाग्यो लागेन?
डर त लागेको थिएन,
डर लागेन। यो कस्तो सजिलो गाह्रो कस्तो हुँदो रहेछ?
त्यस्तो गाह्रो पनि होइन, सजिलै थियो मलाई चाहिँ।
हाम्रो गाउँघरमा पहाड चढे जस्तो होइन।
हाम्रो नयाँ रजिस्ट्रेसन गरिसकेपछि चाहिँ हलमा गएर बस्दा
हाम्रोतिर पहाडै होइन।
यस इन्ट्रेस्टिङ भयो होइन?
हुन्छ, उहाँहरूको सानो क्लास हुन्छ, हलमा गएर बस्नु है
हजुर
इन्ट्रेस्टिङ भयो।
भित्रपट्टि।
एकदम।
Thank you.
हस्, welcome.
Registration सकेपछि Anshu, can you assist them to reach to the hall? हात छोडिदिनु, हात छोडिदिनु। खुट्टाले वालमा प्रेस गर्नु, खुट्टाले। ओके, खुट्टाले वालमा हान्नु, खुट्टाले वालमा हान्नु त, खुट्टाले वालमा हान्नु। Okay, nice nice nice. Okay, next Rekha Khadka. Nice nice. Okay, oh nice. Oh, खतरा। Come on, Rekha, almost. Come on. Okay. Come on. Next, Koel. Koel. Koel पछि कुसुम है। निकिता नचढ्ने हो? नचढ्ने निकिता? चढ्ने भएपछि यहाँ हुन्छ पहिला। कोयललाई माथिबाट एउटा गीत दिनुपर्छ। Nice, Koel.
नमस्ते, मेरो नाम चाहिँ आलोक खतिवडा हो। म चाहिँ लेखा प्रमुखको रूपमा नेपाल माउन्टेन एकाडेमीमा कार्यरत छु र विगत 7-8 वर्षदेखि चाहिँ माउन्टेनरिङ सेक्टरमा केही न केही हिसाबले इन्भल्भ छु सर।
यो आजको कार्यक्रमको चाहिँ के छ?
आजको यो प्रोग्राम चाहिँ हाम्रो स्टुडेन्टहरूको स्पोर्ट्स क्लब छ। उनीहरूले चाहिँ नेपालमा भएको चाहिँ +2 pass गरेका स्टुडेन्टहरू, हाम्रो चाहिँ ब्याचलर्स अफ माउन्टेनरिङ स्टडिज भन्ने पढाइ हुन्छ।
Come on, Nikita, almost. Yes, you did it.
यो चाहिँ विश्वमा नै यहाँ मात्रै पढाइ हुन्छ, अन्त पढाइ हुँदैन। अब यो विषयमा चाहिँ कतिजनालाई थाहा छैन, +2 पछि के गर्ने भन्ने उनीहरू कन्फ्युजन छन्। युवाहरू चाहिँ +2 पछि विदेश गइरहेको अवस्थामा चाहिँ केही हदसम्म चाहिँ नेपालमै पनि यस्तो खालको पढाइ हुन्छ। यो माउन्टेनरिङ चाहिँ नेपाल चाहिँ माउन्टेनकै आधारमा चाहिँ नेपाल भन्छ विश्वमै चिनिएको हुनाले माउन्टेनरिङ सेक्टरमा चाहिँ पढाइ हुने यो ब्याचलर्स अफ माउन्टेनरिङ स्टडिज पढ्नको लागि उनीहरूले चाहिँ एउटा फिल गर्नको लागि अब यो वाल क्लाइम्बिङबाट सुरु भएर 7000 मिटरसम्मको हिमाल चाहिँ रिसर्च एक्सपिडिसन हुने भएको हुनाले चाहिँ विद्यार्थीहरूले नै आयोजना गरेको कार्यक्रम छ।
कस्तो भयो निकिता? रमाइलो भयो? फर्स्ट एक्सपिरियन्स होइन? हो, डर लाग्यो?
यसमा जब प्लेसमेन्टको ऊ चाहिँ के हुन्छ? यहाँ
अच्छा अच्छा,
जब प्लेस
प्रशिक्षण लिने र पढ्ने जुन विद्यार्थीहरू छन् होइन, ती विद्यार्थीहरूले चाहिँ जब पाउँछन् त?
हजुर, जब चाहिँ यो चाहिँ डाइभर्स, तपाईँले आउटडोरमा काम गर्ने मान्छेहरू जति पनि देख्नुहुन्छ।
हुन्छ, उनीहरू अन्टरप्रेनरसिपमै रमाउँछन्, उनीहरू आफैले घुमेर त्यो फ्रिल्यान्सिङ भन्छौँ हामीले, फ्रिल्यान्सिङ हुन्छौँ।
अब हामी मेल र फिमेल टप 6 को नाम चाहिँ अनाउन्स गर्न गइरहेका छौँ।
र हाम्रो यहाँ पढ्ने स्टुडेन्टहरू चाहिँ 90% चाहिँ थर्ड सेमेस्टर पछि चाहिँ उनीहरू 90% स्टुडेन्टहरू चाहिँ कम्पनीहरूमा, एक्सपिडिसन कम्पनीहरूमा, ट्रेकिङ कम्पनीहरूमा चाहिँ काम गरिरहेको अवस्था छ।
टप 6मा जो जो पुग्नु भएको छ उहाँहरू चाहिँ हाम्रो फाइनलको लागि भिड्नुहुनेछ। अनि हाम्रो 3 बजे चाहिँ हाम्रो फाइनलिस्टहरू चाहिँ आइदिनु होला फर the final round.
आजको यस उसमा चाहिँ आजको कार्यक्रममा चाहिँ कतिजना सहभागी?
आजको कार्यक्रममा चाहिँ हाम्रो चाहिँ बिहान 7 बजीदेखि सुरु भएको हो सर, बेलुका 4 बजे 5 बजीसम्म हुन्छ, यो फाइनल राउन्डसम्म चल्छ।
हाम्रो फाइनल राउन्ड 3 देखि 4 बजेसम्म हुनेछ। फाइनलिस्टहरू don't miss it.
यो चाहिँ यसमा हामीले अहिलेसम्म आएको भनेको लगभग 100 प्लस स्टुडेन्टहरू आइसकेका छन् र बेलुकासम्ममा 100-150 प्लस भने चाहिँ 250 स्टुडेन्टहरू जति आउला सर। आज
यो प्राय कहिले कहिले यो कार्यक्रम गरिराख्नुहुन्छ?
Female क्याटेगोरिजमा चाहिँ हाम्रो विनरहरू हुनुहुन्छ
यो कार्यक्रम चाहिँ हामीले यो वर्षदेखि नै सुरु गरे हो सर। योभन्दा अगाडि चाहिँ प्र्याक्टिकलमा स्टुडेन्टहरूले गर्थे, योपल्ट चाहिँ स्टुडेन्टहरू नै आएर चाहिँ उनीहरूले चाहिँ हामीले नयाँ स्टुडेन्टहरूलाई चाहिँ कसरी उनीहरूलाई यो प्रोग्रामको बारेमा जानकारी गराउन सकिन्छ भनेर आएपछि ल स्टुडेन्टहरूले नै प्रोग्राम गर भनेर त्यसरी हामीले फेसिलिटेट गऱ्यौँ।
फाइनलको लागि निर्जला मैनाली, निकिता खरेल, रेखा खड्का, तीनजना क्वालिफाईको लागि क्वालिफाईमा सिलेक्ट भएर फाइनलको लागि जानुभएको छ। मेनी मेनी कङ्ग्रेचुलेसन देम. 3 बजे फाइनलको लागि
आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्न चाहनुहुन्छ यस
आगामी दिनमा चाहिँ अब स्टुडेन्टहरूले नै लिड गर्ने हो।
आइदिनु होला, 3 बजे है।
कति हामीले चाहिँ कस्तो भने जति स्टुडेन्टलाई इन्टरेक्सन गर्न दिन्छौँ, उनीहरूले इभेन्ट जति गर्छन् उनीहरूले नै अब यो अर्गनाइजिङ गर्ने, अब जति पनि देख्नुहुन्छ यहाँ सबै स्टुडेन्टले गरेर हो, हामीले त्यो फेसिलिटेट मात्रै गरिदिएको होइन।
निर्जला, निकिता, रेखा 3 बजे। अनि यसै गरी मेल क्याटेगोरिजमा हुनुहुन्छ क्वालिफाईमा
जजमा पनि स्टुडेन्टहरू हुनुहुन्छ, त्यो हिसाबले कम्प्लिट स्टुडेन्टलाई चाहिँ प्र्याक्टिकल प्लस थ्योरिटिकल दुइटै नलेजको ब्लेन्ड भएको कोर्स भएको हुनाले आगामी दिनमा पनि यस्तो कार्यक्रमहरूमा हामीले विद्यार्थीलाई सपोर्ट गर्छौँ।
फाइनल हुनुभएको विजय श्रेष्ठ, भीमबहादुर तामाङ, सुलभ थापा, छिरिङ राई, सुजल कार्की,
कार्यक्रम हुँदैछ भन्ने जानकारी चाहिँ कसरी तपाईँहरूले बाहिर बाहिरको मान्छे पनि
हामीले चाहिँ
विशाल भट्टराई,
इच्छुक हुनुहुन्छ,
जेनरली हाम्रो फेसबुक अकाउन्ट हो, फेसबुक पेज हो, त्यसमा हामीले 48,000 जतिको लाइक छ, हामीले त्यसमा पोस्टहरू गरेका थियौँ, त्यो आधारमा चाहिँ स्टुडेन्टहरू आएका छन्।
उहाँहरू क्वालिफाईबाट फाइनलमा प्रवेश गर्नु 3 बजे फाइनलको लागि आइदिनु होला।
सहभागी हुनको लागि शुल्क?
हामीले चाहिँ अहिले चाहिँ फ्री नै गरेका छौँ सर, किनभने यो कोर्सको बारेमा चाहिँ जानकारी गराउनु हाम्रो लागि पनि एउटा राम्रो पक्ष भयो, त्यो भएर अहिले इन्ट्रीहरू फ्री नै हो सर।
हस्, धन्यवाद।
हस्, thank you so much.
सरको परिचयबाटै सुरु गरौँ।
मेरो चाहिँ लाक्पा शेर्पा, म चाहिँ
हजुर
हाम्रो अब 30 मिनटको ब्रेक, सबैजना लन्चको लागि रेडी भइदिनु होला।
instructor plus guide, mountain guide, international mountain guide भनौँ न, इन्टरनेसनल एफिलिएट के अरे सर्टिफाइड भन्थ्यो न।
okay,
हजुर, यो कार्यक्रमको जज पनि हुनुहुन्छ तपाईँ?
यो कार्यक्रम जज पनि हो र यो कार्यक्रम चाहिँ यो हाम्रो माउन्टेन एकाडेमीले गरेको, कसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ बढी यो एडभेन्चर स्पोर्ट्समा चाहिँ उनीहरूलाई चाहिँ मोटिभ गर्ने भन्नु।
फाइनलिस्टको नामहरू क्लियर छ है?
यो वाल क्लाइम्बिङको मापदण्डहरू चाहिँ के के हुन्?
फाइनलिस्टको केटाहरूमा चाहिँ विजय श्रेष्ठ, भीमबहादुर तामाङ, सुलभ थापा, छिरिङ राई,
जस्तै कि सिक्न चाहने विद्यार्थीहरूको लागि, यहाँ सहभागी आउने उसको लागि चाहिँ मापदण्डहरू चाहिँ के के निर्धारण गर्नु?
खास त्यस्तो मापदण्ड केही पनि हुँदैन, आउने ट्रेनिङ गर्ने होइन।
सुजल कार्की, विशाल भट्टराई।
विभिन्न यो वर्षमा हामीले धेरैचोटि यो के अरे क्लाइम्बिङ कम्पिटिसनहरू गर्छौँ होइन। कम्पिटिसन अब यो male round, female round, female category, male category हुन्छ,
हजुर,
मेल क्याटेगोरी हुन्छ। म चाहिँ यो नेपाल स्पोर्ट्स क्लाइम्बिङ एसोसिएसनको पनि भाइस प्रेसिडेन्ट भएको हिसाबले चाहिँ
हाम्रो अर्गनाइजर टोलीहरू please ready for the lunch and don't play in the wall.
हाम्रो अर्गनाइजेसनबाट पनि विभिन्न यो कम्पिटिसनहरू हुन्छ।
I request you.
यो चाहिँ अहिले चाहिँ के भने पहिला एडभेन्चर थियो र अहिले चाहिँ तपाईँको चाहिँ स्पोर्ट्स यो ओलम्पिकमा पनि गएको हिसाबले हामीले चाहिँ व्यापक रूपमा चाहिँ अब एथलेट्स पनि उत्पादन गर्ने अनि एडभेन्चर्स पनि उत्पादन गर्ने, नेपालमा चाहिँ यसको व्यापक पोटेन्सियल भएको हिसाबले र पछि पछि यही क्षेत्रमा मान्छे चाहिँ बढी सस्टेन गराउने।
Aksu.
नेपालमा चाहिँ कति लगभग कतिवटा प्रशिक्षण केन्द्रहरू छन्?
प्रशिक्षण केन्द्र त अब यस्तो वाल त तपाईँको 5-6 वटा जति होला, बन्ने क्रममै छ।
हजुर नेतृत्व तहमा हुनुहुन्छ, यसको वृद्धि विकास गर्नको लागि के के योजनाहरू अगाडि सार्नु भएको छ?
हजुर, अब यसको वृद्धि विकास गर्नलाई चाहिँ हामीले अब यो सकेसम्म 7वटा प्रदेशमा चाहिँ यो के अरे समितिहरू गठन गरेर चाहिँ अहिले हामी व्यापक रूपमा लागिरहेछौँ र विभिन्न स्थानीय निकाय, पब्लिक पार्टनर, नेपाल सरकारलाई पनि चाहिँ इन्भल्भ गराएर बढीभन्दा बढी यस्तो वालहरू बनाएर
यो टाइम बाउन्ड्रीमा चढाउनुहुन्छ तपाईँहरूले?
टाइम हुन्छ हाम्रो, स्कोर हुन्छ होइन, त्यो
टाइम चाहिँ अलरेडी तोकिएको छ कि हजुरहरूले तोक्नुहुन्छ?
टाइम त्यस्तो लिमिट हुन्छ हाम्रो, 6 देखि 7 मिनट हुन्छ।
हजुर हजुर,
त्योभित्र उसले कम्प्लिट गर्यो भने गर्यो, त्योभित्र कम्प्लिट गर्यो भने डिस्क्वालिफाइड हुन्छ।
यसमा कुनै दुर्घटना निम्तिने हुने, जस्तो कि वाल क्लाइम्बिङ गर्ने क्रममा चाहिँ कुनै चोटपटक लाग्ने हुने त्यस्तो चिज केही हुन्छ कि हुँदैन?
त्यो पनि हुन्छ, मसल क्राइमहरू हुनसक्छ होइन। अब यो चाहिँ एमेचर, यो बिगिनर भएको हुनाले त्यो, तर हाम्रो यहाँ चाहिँ जो भोलिन्टियरहरू हुन्छ उहाँहरू चाहिँ यो फर्स्ट एड सम्बन्धी तालिम प्राप्त छ। इनकेस त्यस्तो केही भएको खण्डमा हामी तुरुन्त उनीहरूलाई सिपिआर गर्ने, त्यस्तो फ्र्याक्चर मसल क्राइमहरू चाहिँ उनीहरूलाई चाहिँ हेल्प गरिदिने त्यो गर्छ।
हस्, thank you.
Thank you.
नमस्ते, मेरो नाम चाहिँ अंशु मल्ल हो। अनि म चाहिँ अहिले नेपाल माउन्टेन एकाडेमीमा फोर्थ सेमेस्टरमा पढिरहेको विद्यार्थी हो। अनि म चाहिँ एनएमए स्पोर्ट्स कमिटीको सेक्रेटरी पनि हो। अब यो चाहिँ हामीले आयोजना गरेको the academy wall climbing event specially +2 ग्रेजुएटहरूलाई target गरेर एउटा रिफ्रेसमेन्ट पनि होस् भनेर पनि हामीले यो इभेन्ट अर्गनाइज गर्न आँटिरहेको हो, भइरहेछ। अब क्लाइम्बरहरूको विषयमा भन्दाखेरि आज सबैजना जुन पार्टिसिपेट हुँदै हुनुहुन्छ उहाँ सबै सिकारु हुन्। हामीले चाहिँ सुरुमा एउटा ब्रिफिङ सेसन दिन्छौँ। त्यसमा चाहिँ अब हामीले वाल क्लाइम्बिङको बारेमा अलिकति भन्छौँ अनि हामीले युज गर्न आँटेको गियर्स एन्ड इक्विपमेन्ट्सको बारेमा पनि सानो डिटेलमा छोटकरीमा हामीले डिस्क्राइब गर्छौँ होइन उनीहरूलाई। अनि त्यसपछि चाहिँ अब यसको नियम चाहिँ के हो भने चाहिँ 5 मिनटमा चढिसक्नुपर्ने, सबै पार्टिसिपेन्टहरूलाई क्लाइम्बरहरूलाई 5 मिनटको टाइम दिइन्छ। अनि त्यसपछि उनीहरूलाई अब जज गर्ने क्राइटेरिया चाहिँ के हो भने एकचोटि उहाँहरू चाहिँ फल हुनुभयो भने उनीहरूलाई तल झारिन्छ हामीले होइन, स्ल्याक गरेर। अनि त्यसपछि उनीहरूलाई जज गर्ने अरू क्राइटेरिया भने के हो भने चाहिँ स्पिड हो, एउटा टाइमिङ हो। अनि त्यो टाइम फ्रेममा चढिसक्नुपर्छ। यो एउटा कम्पिटिसन भन्दा पनि एउटा रिफ्रेसमेन्ट अघि नै मैले भनिसकेको छु होइन, हार जित भइ नै रहन्छ। अनि अब यिनीहरूलाई चाहिँ खासमा एउटा माउन्टेनियरिङको फ्लेभर चाहिँ कस्तो हुन्छ बिगिनर लेभलहरूलाई हामीले पनि यसरी नै सुरु गरेको भनेर पनि उनीहरूलाई एउटा फिल दिउँ भनेर चाहिँ। धन्यवाद।